त्रियुगा खोलाको दृश्य। हामी यही बाटोबाट स्कुल होइन नि, हामी पढ्ने स्कुल ऊ माथि डाँडामा पर त्यो जङ्गलको बिचमा हो हाम्रो स्कुल। यो स्ट्रेटबाट माथि अलिक माथि अलिक माथि देखिँदैन, यहाँबाट झन् देखिन्छ है। म जुम गर्छु त एक तरिकाले।
यो बालुवा चाहिँ क्या
हो, यो घर पर पर देखेको अझै टाढा नजिक भयो। होइन होइन,
हो मम्मी?
अझ बच्चा बच्चीहरूलाई यहाँ नेचुरल नानी नचलाउनु नचलाउनु फोहोर हुन्छ हौ।
कस्तो मजा लाग्छ। मलाई बालुवा
नेचुरल now छ हाम्रो यहाँनिर, नेचुरल now चलाउनु ल्याइदिएको हामीले यिनीहरूलाई। नेचुरल now
नाउ त जानु लगाइसक्यो।
चढाउनु लाने हो।
मजा लाग्ने।
सब खुट्टाहरू खोली ओरिकन हिँडेका।
अँ, कस्तो रमाइलो आउँदो रहेछ। यहाँ अस्ति हामीलाई लखेटे जस्तो यहाँ भैँसीले लखेट्यो भने चाहिँ कुद्ने ठाउँ चाहिँ रहेछ जे होस्। बुल फाइटिङ।
होइन, लग्नु ल्याउने दुइटै। अब आज मान्छे नभए पनि हामीलाई ल्याइदियो भन्नु परेन त। खै अँ 20-30 रुपियाँ मान्छ अहिले, 50 रुपियाँ होला नि।
50 रुपियाँ कता जाने हो र? के यो पारीबाट उता पारी, उता पारीबाट यता पारी हो नभन्छ।
हामी नेचुरल now चढ्ने हो आज।
त्यो त्यही हो।
हाम्रो एक्सपिरियन्स बटुल्दैछौँ।
त्यो यताबाट उता त म स्विमिङ खेल्न गइदिन्छु नि।
हो मम्मी, कहाँ पारी भनेको?
त्यही वारिपारी।
थैट, वारिपारीमा त चाहिँ के मजा।
कहाँ लग्नु खोलै त्यसोमा छ।
अनि के घुमाउँदा घुमाउँदा तल पुऱ्याउनु सक्दैन यिनीहरूले त। यिनीहरूको त एउटा ठाउँ हुन्छ, जक्सन हुन्छ, ठ्याक्कै यहाँ लाने उहाँ लाने होइन। ऊ त्यो पारी बाँसमा बाँध्ने, यहाँ त वारिपारी बाँसमा बाँध्ने, बारी वारी ल्याउनु बित्तिकै बाँसमा बाँधिहाल्छ यिनीहरूले।
ऊ त्यो बास, ऊ त्यो बास बापरे, पैसा नतिर।
अँ। नतिर्नु।
होस्, बरु यहीँ बसेर खोला खेलाउँला यसरी हातले।
हो र, छोराछोरी डराएको हो कि झ्याउ लागेको?
अँ, बालुवा खेलाउँ। ओ जाम, यहाँदेखि त्यहाँ चाहिँ के मजा हौ।
अनि दाजु।
खोलै चिसोमा म त खोला हुन्छ यताउति डुलाउँछु होला।
यस्तोमा चाहिँ कसरी डुल्न बिचरा। ऊ त बाँसको नानी, बाँसको तुर्लुङले।
ट्रान्सपोर्टेसनको लागि हो यो।
अँ।
ट्रान्सपोर्टेसनको लागि त फ्री होला।
उहाँहरू त त्यो बाँस, ऊ त बाँस छ नि।
नेता बनेर यतिको गरिदियो भने
ओ यहाँ सुन, ऊ त बाँसले नि यता र उता गर्ने, ऊ त बाँसले। ऊ अब यता ल्याएर बाँधिहाल्छ त बाँसमा, हेर है। ठ्याक्क उनीहरूको जग मिलेको ऊ हुन्छ क्या समय।
बाबु, वारी र पारी गर्न चाहिँ के?
ओहो, जति जति नजिक आउँदै अझ चाहिँ त्यति चढ्न मन लाग्छ रहेछ त।
घाम डुब्दैछ, घाम डुब्नु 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 लाग्यो।
यहाँ कस्तो सधैँ आउने र जाने। खोइ चप्पल कहाँ छोडेको यहीँ?
अर्ग्यानिक now.
कसले भने?
तेरो चप्पल त खोइ त।
ऊ त्यहाँ ऊ साइजु दा बोक्यो नि।
म पनि यता राख्छु एकछिन।
अँ, म त छोड्दैन चप्पल यहाँ।